गयो तमु लोसर र साथसाथै भर्खर नयाँ वर्ष 2026 बित्रिएको छ। यहाँहरूलाई त्यसको पनि धेरै धेरै शुभकामना। भन्दै अब आज जुन हाम्रो यहाँ पूजा छ, त्यो पूजाको बारेमा भन्नुपर्दाखेरि चाहिँ आज हामीले दुईवटा पूजा मूल, एउटा विद्याधाराको साधना र अर्को भनेको चाहिँ दशग्रह फ्याँक्ने पूजा, दुईवटा पूजा है, दुईवटा भिन्न भिन्न पूजा हो यो दुईवटा। र विद्याधारा पूजामा पनि फेरि धेरै यो हुन्छ, लेयरहरू हुन्छ, बुँदाहरू हुन्छ भनौँ न। सुरुमा अनि एउटा साधना हुन्छ, त्यो जब साधना नगरीसम्म चाहिँ अरू अन्य गरेको खासै अर्थ रहँदैन। त्यस्तो भएको हुँदाखेरि चाहिँ पहिला स्वयंलाई नै एउटा एक प्रकारको इष्टदेवको रूपमा परिणत गरेर, यो चाहिँ विशेष गरेर तान्त्रिकको विधि हो त्यो चाहिँ। त्यो हुँदाखेरि तान्त्रिकको विधिमा चाहिँ पहिला साधना गर्नुपर्ने हुन्छ। साधना गरेर आफै स्वयं इष्टदेवको रूपमा परिणत भएर त्यो मन्त्र सब गरेर शुद्ध पारिसकेपछि त्यो शुद्ध दृष्टिबाट चाहिँ अनि हाम्रो अन्य कार्यक्रमहरू अथवा अन्य पूजाहरू गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ सुरुमा साधना गऱ्यौँ। त्यो साधना सकिसकेपछि अनि हामीले चाहिँ यहाँ अब के अरे आयु लामाको अभिषेकको लागि भनौँ या आयु लामाको लागि भनेर आयु लामाको जप साधना पनि गऱ्यौँ त्यस पछाडि। अनि त्यस पछाडि हामीले चाहिँ अब यहाँ महाकाला पूजा, महाकाला पनि खास गरी यो दशग्रह फ्याँक्दाखेरि महाकाला झनै पर्ने एउटा यो हो। अब महाकाला भनेको चाहिँ विशेष गरेर चाहिँ अब धर्मरक्षक पनि भनेर भनिन्छ, धर्मपाला पनि भनेर भनिन्छ। अब अरू अन्य भाषामा भन्ने, बुझ्ने भाषामा भन्यो भने सिमे भूमि, देवी देवता, नाग नागिनी सबैको पूजाहरू चाहिँ त्यहाँ हुन्छ, होइन? अब त्यो चाहिँ कस्तो हुन्छ भने हामी यो संसारमा अथवा यो पृथ्वीमा बसिसकेपछि यहाँका सिमे भूमि देवी देवता जो दैविक शक्ति हुनेहरूलाई पनि हामीले एक प्रकारको अनुमति लिनुपर्ने हुन्छ। उहाँहरूलाई पनि एउटा भनौँ न खुसी पार्नुपर्ने हुन्छ भनौँ न। अब हाम्रो नेपाली भाषामा भनेको चाहिँ घुस दिनुपर्छ भनौँ न। त्यो प्रकारले चाहिँ एउटा सिमे भूमिहरूलाई मन्साउनु पर्ने हुन्छ। त्यो पाठहरू गऱ्यौँ। त्यस पछाडि अनि अब आफ्नो पाप शोधनको लागि तपाईँहरूले यहाँ जुन ढोग्नुभयो नि, त्यस पछाडि त्यो चाहिँ पाप शोधन गर्ने एउटा विधि हुन्छ। त्यो पाप शोधन गर्ने विधि गऱ्यौँ। त्यस पछाडि चाहिँ अनि हामीले धनचक्र पूजा अथवा छोक पूजा भनेर छोक पूजा गऱ्यौँ। अब अहिले हामी यतिवटा चाहिँ सकिसकेको अवस्था छ। अब बाँकी अहिले जुन समापनको कार्यक्रम छँदैछ पूजाको पनि, होइन? त्यो भयो भने अब मूल चाहिँ के हुन्छ भने दोस्रोमा चाहिँ अनि त्यो बेलाको घरा फ्याँक्ने अथवा दशग्रह फ्याँक्ने पूजा भनेर भनिन्छ। यसको हाम्रो भोट भाषामा या हाम्रो लामा भाषामा चाहिँ के भन्छ भने ग्याप्सी भन्छ अथवा ग्यासी भन्छ। यो शब्दको अर्थ चाहिँ के हो भने ग्या भनेको चाहिँ 100 भयो, सी भनेको चार भनेको चाहिँ 400 प्रकारको द्रव्यहरू प्रयोग गर्ने भएको हुँदाखेरि चाहिँ यसको नाम पनि 400 भनेर बन्न पुग्यो भनौँ न। अब यहाँ चाहिँ के हुन्छ त यो र यो किन गरिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ सामूहिक रूपमा गर्ने पूजा पनि हो। हुन त अब अहिले त अब हामी सबै आर्थिक रूपमा सम्पन्न भइसकेको हुँदाखेरि व्यक्ति व्यक्तिले पनि घरमा गर्न सकिन्छ, त्यो हाम्रो सौभाग्यको कुरा हो। तर एक समयमा कस्तो रहेछ भने भोटमा चाहिँ, भोट अथवा चाहिँ पहिलाको समयमा चाहिँ अनि एकजनाले मात्रै यत्रो ठुलो पूजा गर्नु नसकिने भएको हुँदाखेरि चाहिँ सामूहिक रूपमा गर्ने चलन पनि एक समयमा एक ठाउँमा बसेर आएको रहेछ। अनि त्यस्तो भएको हुँदाखेरि चाहिँ यो सामूहिक गर्ने पूजा पनि हो। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा जति पनि दशग्रहहरू आउने चाहिँ त्यो बुँदागत, के भन्छ, बुँदागत रूपमा अथवा चाहिँ क्याटेगोरी भन्ने हो भने चाहिँ अनि चार प्रकारको क्याटेगोरीमा चाहिँ अनि समाप्त, भनौँ न, समेट्नु सक्दो रहेछ। अथवा चाहिँ बुँदागत रूपमा भन्ने हो भने चारवटा बुँदामा चाहिँ त्यो सम्पूर्ण बाधा, दशग्रह बाधाहरू चाहिँ समेट्नु सक्दो रहेछ भनौँ न है। त्यस्तो भएको हुँदाखेरि चाहिँ त्यो चारवटा अथवा मारा अथवा चाहिँ त्यो चारवटा ग्रह चाहिँ के के हो त भन्दाखेरि चाहिँ अनि देवपुत्र मारा भन्छ एउटा है, देवपुत्र मारा। दोस्रोमा चाहिँ पञ्चस्कन्ध मारा भन्छ, तेस्रोमा चाहिँ अनि पञ्चक्लेश मारा भन्छ, अनि मृत्यु मारा भनेर यो चार प्रकारको माराभित्र चाहिँ सम्पूर्ण दशग्रहहरू चाहिँ समेट्नु सक्दो रहेछ। अब बुँदागत रूपमा बाँध्ने भने चाहिँ त्यस्तो भएको हुँदाखेरि चाहिँ यो चारैवटा मारालाई चाहिँ अनि हामीले आज यहाँ पूजा गरेर मन्साइन्छ। यो मन्साउने तरिका अथवा यो स्थापित गर्ने भनौँ न, सुरुवात गर्ने कसले गर्नुभएको भनेर भन्दाखेरि चाहिँ बुद्ध स्वयंले गरेको यो चाहिँ। अब यो धेरै यस्तो पूजा चाहिँ हाम्रो के छ भने गुरु पद्मसम्भवदेखि सुरु भएको या वज्रधारादेखि सुरु भएको या अन्य गुरुबाट सुरु भएकोहरू छ नि त त्यो पाठहरू। तर यो चाहिँ जुन हामीले अहिले ग्याप्सी भन्ने पूजा गर्न गइरहेका छौँ, यो दशग्रह फ्याँक्ने पूजा, यो चाहिँ शाक्यमुनि बुद्ध स्वयंबाट सुरु भएको यो पूजा हो। यो चाहिँ कसरी भन्दाखेरि चाहिँ एक समयमा देवताहरू अनि देवी अथवा असुरहरू चाहिँ युद्ध पर्ने क्रममा, अनि असुरहरू चाहिँ एकदमै हाबी भएर युद्धमा, भनौँ न जितेर भनौँ के भन्ने अब त्यहाँ शक्तिशाली भएर देवताको सबै त्यहाँको देवता शक्तिशालीहरू चाहिँ हराउन सफल भयो। यहाँसम्म कि देवताको राजा इन्द्रलाई पनि अनि उहाँहरूले चाहिँ अब बाण हानेर चाहिँ अब विष लगाएर भनौँ न, त्यो एकदम रोगले ग्रसित भने अब लगभग लगभग मृत्यु हुनेमै पुगिसक्यो। त्यो हुँदाखेरि चाहिँ त्यहाँका अब मन्त्रीहरू या त्यहाँका अर्को देवताहरूले चाहिँ एकमुष्ट भएर ल अब हाम्रो राजा नै मऱ्यो भने त हाम्रो त रहँदैन, अस्तित्वै रहँदैन, होइन? यो त एउटा युग हो, यो भन्छ एउटा स्थान हो, एउटा त्यो लोक एउटा, त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो राजालाई कसरी बचाउने भनेर भन्दाखेरि चाहिँ त्यो समयमा अनि एकदमै शक्तिशाली अब सबैले मान्ने भनेको चाहिँ अनि वज्रधारा रहेछ अरे, ए वज्रपानी, वज्रपानी रहेछ। अब वज्रपानी चाहिँ हाम्रो चाहिँ एक तिनवटा रुक्सुम गुम्बो भनेर भनिन्छ, तिनवटा मूल नाथको रूपमा भनिन्छ। र शक्तिको नाथमा चाहिँ अनि वज्रपानी भन्छ, ज्ञानको नाथमा चाहिँ मञ्जुश्री भन्छ, करुणाको नाथमा चाहिँ अनि अवलोकितेश्वर भनेर यो तिनवटालाई चाहिँ त्रिनाथ भनेर भनिन्छ। त्यो त्रिनाथमध्ये अनि वज्रपानीलाई चाहिँ अनि उहाँको सबै त्यहाँको देवता लोकको अब देवताहरू चाहिँ एकमुष्ट भएर चाहिँ बिन्ती चढाउनु भएछ। अब हाम्रो राजालाई चाहिँ अब होइन, बिमारले एकदम ग्रस्त भएर चाहिँ अब मृत्यु हुन लागेको छ। अब हाम्रो एउटा लोकमा राजै नभइसकेपछि त्यो लोकको अस्तित्व नै हराउँछ। त्यसो भएको हुँदाखेरि चाहिँ हाम्रो राजालाई चाहिँ तपाईँले जसरी पनि बचाइदिनु पर्यो भनेर उहाँलाई बिन्ती चढाउँदाखेरि चाहिँ उहाँले के भन्नुभएछ भने, ओ यसको उपाय भनेको चाहिँ अनि शाक्यमुनि बुद्धसँग मात्रै छ। त्यस्तो भएको हुँदाखेरि चाहिँ हामी सबै शाक्यमुनि बुद्धको अगाडि जाउँ र उहाँलाई चाहिँ यसको बारेमा बताउँ भनेर अनि सबै एकमुष्ट भएर चाहिँ अनि शाक्यमुनि बुद्धको सामु जानुभएछ। जानु हुँदाखेरि चाहिँ अब इन्द्र देवलोकको एउटा राजा भएको हुँदाखेरि चाहिँ र त्यहाँ त्यो के अरे त्यो चारवटा जुन अघि मैले माराको कुरा गरेको थिएँ, त्यो चारवटा माराले चाहिँ उसलाई ग्रस्त पारेको र चारवटा माराबाट हामीले चाहिँ मन्साएर फ्याँक्यो भने चाहिँ ऊ मुक्त हुन सक्ने शाक्यमुनि बुद्धको त्यो यो दिव्य चक्षु भन्ने कि अब ज्ञानको दृष्टिबाट देखिसकेपछि अनि के गर्यो भने शाक्यमुनि बुद्धले हात, आफ्नो दायाँ हात यसरी अगाडि फैलाउनु भयो। अहिले तपाईँले त्यहाँ देख्नुभयो भने यहाँ मुनिपट्टि एउटा पञ्च यस्तो हात लेखिएको छ। त्यो हात चाहिँ के हो भने खास गरी शाक्यमुनि बुद्धको हात, दायाँ हात यसरी हात आफ्नो हातमा फिन्जाएर अनि त्यो चारैवटा जुन मारा छ त्यो चारैवटा मारालाई चाहिँ शाक्यमुनिले आफ्नो औँलोमा बोलाउनु भयो अरे। यो औँलोमा चाहिँ पहिलो औँलोमा देवपुत्र मारा, त्यसपछि पञ्चस्कन्ध मारा, पञ्चक्लेश मारा अनि मृत्यु मारा भनेर चारवटा मारालाई चाहिँ शाक्यमुनि बुद्धले यसरी हातमा बोलाएर अथवा हातमा राखिएर अनि अब इन्द्रलाई किन चाहिँ हानि पुर्याइरहेको छ त भन्दाखेरि चाहिँ उसको आफ्नो पहिलाको कर्म होइन, अब विभिन्न उसको पञ्च जति पनि उसको जीवनमा घटेको घटनाहरू छ त्यो सबै आफ्नो आफ्नो कर्मबाट आएको हुँदाखेरि चाहिँ त्यो कर्म अथवा अहिलेको भाषामा भन्यो भने चाहिँ ऋण है, डेट, त्यो ऋण नतिरेको हुँदाखेरि चाहिँ उसलाई चाहिँ कब्जा गर्यो भनौँ न अब चारवटा माराले। त्यस्तो भएको हुँदाखेरि चाहिँ यो चारवटा माराको आफ्नो आफ्नो ऋण छ, त्यो ऋण तिर्यो भने ऊ मुक्त हुन्छ भनेर भनिसकेपछि शाक्यमुनि बुद्धले अनि यो चारवटा मारालाई चाहिँ अनि अब ऋण आफ्नो आफ्नो ऋण तिर्यो क्या। त्यो हुँदाखेरि चाहिँ चारैवटा मारालाई अनि एक एक सयको त्यो द्रव्यको चिजहरू चढाउँदाखेरि चाहिँ अनि कति भयो, चारवटा मारालाई एक एक सय दिँदाखेरि 400 भयो नि त। हो, त्यो 400वटा चढाएको हुँदाखेरि चाहिँ यसको ग्याप्सीको नाम पनि ग्यासी भनेको 400 पूजा भनेर भनिन्छ यसलाई। अब त्यसमा के के चढाउँछ त 400 भन्दाखेरि चाहिँ 100वटा बत्ती छ, 100वटा छाछा भन्छ हामीले, त्यो चाहिँ स्तूपको प्रतीक हो, 100वटा स्याल्से छ, स्याल्से भनेको चाहिँ एउटा तोर्मा, र 100वटा चाहिँ नर्ली भन्छ, नर्ली भनेको चाहिँ केटाकेटीको स्वरूप नै बनाएको छ क्या, मान्छेको शरीर नै। त्यस्तो भएको हुँदाखेरि चाहिँ यो 400 चिज चाहिँ चढाएर गर्छ। अब के के चढाउँछ भन्दाखेरि चाहिँ यो देवपुत्र मारालाई 100वटा स्याल्से, अनि यो पञ्चस्कन्ध मारालाई यो चाहिँ 100वटा नर्ली, अनि त्यस्तो प्रकारले पञ्चक्लेशलाई 100वटा मर्मे बत्ती, अनि यो मृत्यु मारालाई 100वटा छाछा गरेर 800, के अरे 400वटा चढाएर चाहिँ ऊ त्यो इन्द्रलाई त्यहाँबाट चाहिँ मुक्त गराएर इन्द्र पनि बिमार निको भयो र उस माराले पनि उसको आफ्नो एउटा ऋण भनौँ न ऋण दिएर गयो। त्यसरी चाहिँ सुरु गरेको हुँदाखेरि चाहिँ अब यो पूजा चाहिँ यो संसारमा बिमार हुने, बाधा आउने, अडचन आउने त इन्द्र मात्रै होइन नि त, संसारका सबै प्राणीहरूलाई चाहिँ त्यो आउँछ। किनभने सबै प्राणीलाई क्लेश छ, सबै प्राणी संसारमा जन्मिएकै छ, सबै प्राणीसँग पञ्चस्कन्धै छ, सबै प्राणीहरूसँग त्यो के भनौँ न मन भट्किने र ध्यान भट्किने सबैसँग छ। त्यसो भएको हुँदाखेरि चाहिँ यो चारवटा मारा चाहिँ सबैसँग भएको हुँदाखेरि चाहिँ अब भविष्यको प्राणीहरूलाई चाहिँ यो एउटा चाहिँ ठुलो काम लाग्ने रहेछ भनेर अनि शाक्यमुनि बुद्धले यो चाहिँ एउटा भनौँ न हाम्रो शिक्षाको रूपमा दिनुभयो, उपायको रूपमा दिनुभयो र त्यस पछाडि त्यहाँको गुरुहरूले अनि निरन्तर अहिलेसम्म अनि प्रयोग गर्दै आइरहेको पूजा चाहिँ यो हो। अब यो चारवटा माराले के के गरिन्छ भन्ने कुराहरू पनि हाम्रो जिज्ञासा आउन सक्छ। छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ देवपुत्र मारा भनेको चाहिँ हामी सबैमा छ, किनभने अहिले जस्तै अब तपाईँहरू यहाँ बसिरहँदाखेरि 2 मिनट बसेपछि चाक दुख्ने यस्तो, ढाड दुख्ने यस्तो, टाउको दुख्ने यस्तो, कान पलाउनु पर्ने यस्तो, घरको कुरा याद आउने यस्तो, ब्याङ्कको कुरा याद आउने यस्तो, पानीको कुरा याद आउने यस्तो हुन्छ नि। एउटा ओहो मेरो घर त जाम छ, पानी पऱ्यो भने पानीभित्र छिर्छ होला। ध्यान गरिरहेको बेलामा तपाईँको त्यो मन भट्किने छ नि, एउटा काम गर्दै गर्दै तपाईँको मन भट्किने भनेको चाहिँ त्यो देवपुत्र माराले गर्छ क्या। त्यो तपाईँको मनलाई डिस्टर्ब गराउने, तपाईँको मन ध्यान केन्द्रित नगराउने, तपाईँलाई चाहिँ एउटा के भनौँ अब गलत दिशामा लाने र तपाईँको समय खेर फाल्ने, वेस्ट गराउने काम चाहिँ कसले गर्छ भन्दाखेरि तपाईँको देवपुत्र माराले गर्छ एउटा। अब एउटा उदाहरण मात्रै है त्यसरी। अब यो पञ्चस्कन्ध मारा भनेको चाहिँ के हो भने हाम्रो ढाड दुख्ने, खुट्टा दुख्ने, शरीर दुख्ने, विभिन्न अब अहिले खुसी छ अहिले दुःखी हुने, अहिले मनपर्ने चिज देखेछ अहिले त्यही चिजले मन नपर्ने हुने, ती सबै कुरा चाहिँ अनि पञ्चस्कन्धको कारणले हुने भएको हुँदाखेरि त्यो पञ्चस्कन्ध मारा भन्छ त्यसलाई चाहिँ। अर्को भनेको चाहिँ पञ्चक्लेश, हामीसँग अज्ञानता पनि छ, अज्ञानताको कारणले गर्दाखेरि आसक्ति पनि छ, आसक्तिको कारणले गर्दाखेरि रिस उठ्छ, रिस उठेको कारणले गर्दाखेरि रिस उठेको कुरा चाहिँ कहिले कहिले अरूमा देख्दाखेरि जेलसी, कहिले कहिले राम्रो कुरा अरूमा देख्दाखेरि जेलसी हुन्छ। आफैमा केही कुरा आयो भने चाहिँ त्यो फेरि आफै एकैछिनमा त्यो चाहिँ के भनौँ अब एकदमै घमण्ड हुने लगायतका कुराहरू पञ्चस्कन्ध पञ्चक्लेश भन्छ यसलाई चाहिँ। त्यो पञ्चक्लेश हाम्रोमा परिपूर्ण भएको हुँदाखेरि चाहिँ त्यसले हामीलाई ग्रस्त पार्ने भयो। अब मृत्यु भनेको चाहिँ खास एक हिसाबले जन्मपछि मृत्यु निश्चित छ, त्यो कसैले रोक्नु सकिँदैन, त्यो एउटा हेतु आइसकेको कुरा हो। जन्मपछि मृत्यु त्यस प्राकृतिक नियम हो भन्दा नि हुन्छ, तर त्यो प्राकृतिक नियम भए तापनि अकाल मृत्यु हुने, नचाहेको समयमा हुने, यी सबै कुरा चाहिँ हाम्रो आयुमा समस्या भएर हो। यो के भन्छ यमराजले चाहिँ यस्तो हामीले चाहिँ मन्डराइरहेको हुन्छ, मतलब त्यो खेदाइरहेको हुन्छ भनौँ न। हो ऊबाट कसरी बच्ने अथवा ऊबाट हामीले चाहिँ कसरी छुटकारा पाउने अथवा बच्ने भन्दाखेरि चाहिँ अनि धेरै के अरे अब यो अहिलेको जुन ग्याप्सी भन्ने पूजाले चाहिँ ठुलो काम गर्छ क्या तपाईँको। त्यस्तो भएको हुँदाखेरि चाहिँ यो ग्याप्सी भन्ने गर्नु पूजा चाहिँ एकदमै ठुलो। अब जस्तै त्यहाँ तपाईँले देख्नु भएको छ होला, सबभन्दा यतापट्टि सेतो छ नि, सेतो अब तोर्मा त एउटै देखेर छ, यता सबभन्दा यताको सेतो हो, सेतो पछाडिको रातो, सेतोको देवपुत्र मारा छ। अहिले चारवटा तोर्मा देख्नुभएको छ तपाईँले त्यहाँ। सबभन्दा यतापट्टिको हामीपट्टिको है, यो पहिलो चाहिँ अनि देवपुत्र मारा भन्छ प्रति, उतापट्टि रातो चाहिँ अनि पञ्चस्कन्ध मारा भन्छ, अनि त्योभन्दा सब पल्लोपट्टि उतापट्टिको पहेँलो चाहिँ अनि पञ्च के क्लेश मारा भन्छ, अनि कालो चाहिँ मृत्यु मारा भनेर अनि यो चारवटा मारा चाहिँ त्यसरी राखिन्छ। र त्यसको पछि त्यो अगाडिमा चढाएको यो चाहिँ सबै कुरा चाहिँ के हो भने अब त्यो चारवटा मारालाई चढाएको त्यो अगाडि जुन तोर्मा बनाएको छ नि, अघि मैले भने चाहिँ ङारुली भन्ने केटाकेटीको रूप भएको तोर्मा एउटा 100वटा, त्योभन्दा पछाडि चढाउने तोर्मा स्यालसे भन्छ, अब खाने तोर्मा भनौँ न, खास स्याल भनेको चाहिँ मुख हो, से भनेको चाहिँ खानेकुरा अथवा जे भनेको खानेकुरा भयो, त्यो खानु मिल्ने खालको तोर्मा त्यो 100वटा छ। त्यसपछि उतापट्टि बत्ती 100वटा छ, अनि त्योभन्दा उँधो छाछा अथवा स्तूप 100वटा छ र 400वटा कुरा चाहिँ उहाँ चारजनालाई अनि एक एकवटा चढाउने त्यो छ। अनि त्यो बिचको स्वरूप चाहिँ अब अहिले हाम्रो प्रायः जस्तो घरमा हो भने अब घरको परिवार अनुसारको बनाउँछ। कहिले केटा विमानको लागि पूजा गर्दैछ भने केटाको रूप बनाउने, केटीको लागि हो भने केटीको रूप बनाउने, अब परिवारको लागि हो भने केटा केटी बनाउने, अनि अझै अब विशाल तरिकाले बनाउने भने 3जना छोरा छ भने 3जना छोरा पनि बनाउने, अब त्यस्तो चलन छ। अब यो सबै चाहिँ कस्तो हुन्छ भने अब तपाईँ कतिको सम्पन्न हुनुहुन्छ र कतिको यो भनौँ न आर्थिक रूपमा पक्क सम्पन्न हुनुहुन्छ र तपाईँ कति बनाउन चाहनुहुन्छ, कसरी गर्न चाहनुहुन्छ भन्ने पनि हुँदो रहेछ। समग्रमा चाहिँ पुरुष र महिला भनेर दुईवटा बनाउँछ, दुईवटा स्वरूप बनाएपछि सबैको त्यसैमा समेट्ने हुन्छ, त्यहाँ दुईवटा बनाउँछ। त्यसको वरिपरि चाहिँ अनि हाम्रो 12वटा लो, 12वटा वर्ग हुन्छ नि हाम्रो, 4वटा जो लो भन्छ हाम्रो चाहिँ अब मुसादेखि सुरु भएर अब सुँगुरसम्मको एउटा ठ्याक्कै 12वटा जनावरको चिन्हहरू हुन्छ, त्यो चिन्हहरू चाहिँ लो भनेर राखेको छ, त्यो आफ्नो आफ्नो एउटा विशेषता हुन्छ, त्यो पनि त्यहाँ राखेको छ। अनि पर्खा मेवा भन्नेहरू हुन्छ, त्यो चाहिँ मूल अझै पनि हाम्रो बाधा दशघरा सामान्य पर्खा र मेवा भन्ने हुन्छ, त्योहरू पनि त्यहाँ राखिएको हुन्छ। अब समग्रमा मैले भन्नु खोजेको चाहिँ हाम्रो दशघरा फ्याँक्ने एउटा विधि चाहिँ यसरी आफ्नो भित्र हाम्रो शरीर, हाम्रो सोच, हाम्रो क्लेश, अज्ञानता र हाम्रोमा मृत्यु यमराजसँग छुटकारा कसरी पाउने भन्ने विधिहरू चाहिँ यहाँ हामीले यसरी देखाएको हुन्छ र विधि छुटकारा पाउनेमा ऋण तिर्ने भनौँ न त्यो चिजहरू पनि त्यसरी हुन्छ।
अनि मेवा र पर्खा लोह खाम भनेर त्यसरी हुन्छ। यति चाहिँ अनि हामीले त्यहाँ अलग अलग रूपमा राखेर हामीले त्यसरी छुटकारा लिने एउटा विधि हुन्छ। अब त्यो आज अब हामी त्यो गर्न गइरहेको छौँ। र यहाँहरूले अब के गर्नु सकिन्छ भने तपाईँहरूको आफ्नो नाङ, आफ्नो कपाल अथवा पुरानो लागेको लुगा, अझ तपाईँहरूले अलिकति अझ पनि के भयो भने अब पहिलातिर हो भने चाहिँ घरको सुन चाँदीतिर पठाउने चलन रहेछ। अब अहिले यहाँ सुन चाँदी भन्नुभयो भने यो लामाहरूले के गर्न थाल्यो भनेर भन्नु होला तपाईँहरूले, होइन? सो सुन चाँदी नफाले पनि भयो, तर आफ्नो लुगा लगाएको पुरानो लुगा अथवा चाहिँ अझै भयो भने चाहिँ आफ्नो नङहरू भयो, कपालहरू काटेर अनि त्यहाँ हाल्ने ठाउँ एउटा हुन्छ त्यो। अनि अहिले एकछिनमा सायद हाम्रो गुरुहरूले तपाईँहरूले सानो एउटा आँटाको पोको डल्लोहरू दिनुहुन्छ, त्यो चाहिँ राम्रो गरेर तपाईँले जहाँ जहाँ बिमार दुख्छ अथवा जहाँ बिमार भएको ठाउँ सबै जिउमा मन्साएर अनि त्यहाँ हाल्नुहोला। त्यसले चाहिँ के हुन्छ भने तपाईँको एउटा स्वरूप बनाएर त्यहाँ भएको जस्तो तपाईँको साट्टामा चाहिँ त्यहाँ एउटा शरीर जाने भयो भनौँ न है, त्यसरी चाहिँ गर्नुहोस्। अनि सँगसँगै मैले बिन्ती पनि चढाउनु लगाएँ। यहाँ मैले हिजो अध्यक्षज्यूसँग 2-3 दिन अगाडि कुरा गर्दाखेरि हामीले अब पूजा त गर्नु लागेको छु खेम्पोला, अब हाम्रो अब कुरा सबै कुरा चाहिँ अब आर्थिकमै आएर जोड्ने हो, आर्थिक अलिक कमी कमी नै छ, अब कसरी गर्ने हो भन्ने कुरा भयो। अनि मैले उहाँलाई के आश्वासन दिएँ भने यो धार्मिक कार्यक्रम हो, यो कुनै नाच गाना कार्यक्रम होइन। यो पूजापाठ धार्मिक कार्यक्रम भनेको चाहिँ हामी आस्था भएको मान्छे, विशेष गरेर चाहिँ बुद्ध धर्म चाहिँ अब अलिकति अब अहिलेको समयमा चाहिँ अब हुन त सबले अब साइन्टिफिक अब त वैज्ञानिक त छ भन्ने कुरा पनि जोड्छ, तर बुद्ध धर्म चाहिँ म के भन्छु भने वैज्ञानिक को एउटा पाटो हो। सुरुवाती हाम्रो चाहिँ अब जस्तै अब चार आर्य सत्यको बारेमा हो भने वैज्ञानिक त छ भन्दा हुन्छ। अब त्योभन्दा माथि त वैज्ञानिकभन्दा धेरै विशाल र विषय गम्भीर विषयहरू चाहिँ त्यहाँ बताएको छ। अब यहाँ अहिले जति पनि यहाँ आउनुभएको हाम्रो अब दाजुभाइ दिदीबहिनीहरू, श्रद्धालु भक्तजनहरू सबै एउटा शिक्षित व्यक्ति, सक्षम व्यक्तिहरू मात्रै यहाँ आएको हुँदाखेरि चाहिँ अब यो पूजा गर्दाखेरि र यसरी गर्दै गर्दाखेरि यहाँहरूले पक्कै पनि सपोर्ट गर्छ भन्ने मैले उहाँलाई भनेर यो धार्मिक कार्यक्रममा कहिले पनि घाटा भन्ने र लस भन्ने हुँदैन, किन हामी पनि धेरै कार्यक्रमहरू गरेरै आएको अहिलेसम्म, होइन? त्यस्तो भएको हुँदाखेरि मैले उहाँलाई चाहिँ के भने, के पनि आश्वासन दिएको थिएँ भने अब यहाँ पूजा हुँदाखेरि यो पूजाको नाममा या दशकरा फ्याँक्नेको नाममा र यो कार्यक्रमको नाममा यहाँ आउनेले सबैले अब 100 50 150 सबैले सहयोग गरि नै हाल्नुहुन्छ। यदि त्यति गरेर पनि पैसा पुगेन भने म दिउँला भनेर मैले आदर्श त्यसरी आश्वासन दिएको थिएँ, होइन? अब त्यो भएपछि अब तपाईँहरूले मलाई पैसा तिर्नु लाउने कि नलाउने त्यो चाहिँ अब अहिले भने बिल आउँदैन ल, त्यस गरेको अब के अरे
होइन, यो एकदम जेनरल एउटा टपिक छ क्या, बुद्ध धर्मको प्र्याक्टिस is so expensive भन्ने क्या, यो एकदम this is common among all the Buddhist practitioner. त्यसले गर्दाखेरि अब हामीलाई एउटा हजुरको मुखारबिन्दुबाट चाहिँ एउटा के हाइलाइट गरिदिनुहोस् भने यो जुन ग्याप्से पूजा अहिले हामीले एक्सपेन्सिभ हुन्छ भनेर जान्दा जान्दै पनि सपोज कुनै एकदम गरिब परिवार चाहिँ एकदमै छँदै छैन, उसको लागि दिने नै छैन भने त्यस्तो परिवारले पनि यो पूजा गर्न सक्ने उपाय छ। बुद्ध धर्मको जुन एउटा भगवान् बुद्धले दिएको ज्ञान अनुसार चाहिँ उहाँलाई पनि एउटा उपाय छ। त्यो उपाय पनि हजुरले बताइदिनु भयो भने यो ग्रह दशा अझै सम्पन्न हुनेले त यसरी गर्छ, नहुनेले कसरी गर्न सक्छ त भन्ने पनि उपाय बताइदिनु भयो भने त्यो इकोनोमीमा चाहिँ एक्सपेन्सिभ भन्ने पार्टलाई अलिकति त्यसले न्युट्रलाइज गर्छ कि भन्ने मेरो रिक्वेस्ट हजुरलाई।
उहाँबाट यो प्रश्न आउनु एकदम स्वाभाविक कुरा हो। जो मान्छेले प्रश्न ज्यादा गर्छ त्यही मान्छेले ज्यादा सिक्छ भन्छ नि हाम्रो त्यो छ। त्यो हुँदाखेरि चाहिँ दाइलाई विशेष धन्यवाद प्रश्नको लागि। अब यो मान्छेको यो गलतफहमी हो, बुद्ध धर्म एकदम एक्सपेन्सिभ छ भन्ने कुरा चाहिँ, किनभने यस्तो हो, अब हामीले एउटा उदाहरण दिन्छु म, अब त्यो कति मिल्छ मैले थाहा पाइनँ, होइन? अब जस्तै अब हामी जति गरिब भए पनि, जति जे भए पनि, बिमार भयो हस्पिटलमा पुग्यो भनिसकेपछि त पैसा त उसले चन्दा खोजेर हुन्छ कि या गुहार मागेर हुन्छ कि हामीले काम गर्दो रहेछ नि त। हस्पिटल पुगिसकेपछि त, हस्पिटल पुगिसकेर ऊ जिउ बच्नु छ, ऊ धनी गरिबको कुरा भएन क्या, उसले उपाय निकाल्दो रहेछ नि त त्यो त। सोही प्रकारले अब धर्म, यो धर्म विशेष गरेर बुद्ध धर्मको चाहिँ शिक्षाको उद्देश्य नै के हो भने हामी दुःखबाट मुक्त हुनुपर्छ भन्ने कुरा हो। दुःखबाट मुक्त हुनुपर्छ भन्दाखेरि चाहिँ अब मुक्त हुने तरिका कति छ त भन्दाखेरि धेरै छ त। तर अब विशेष गरेर चाहिँ अब हाम्रो पूजापाठमा एउटा खर्च हुने देखिन्छ एउटा चाहिँ, अब यो चाहिँ अब उपायको हिसाबले खर्च हुने देखिन्छ। अर्को भनेको चाहिँ प्रायः जस्तो हाम्रो खर्च भनेको चाहिँ मृत्यु भइसकेपछि खर्च हुने, अरू खर्च हुने खासै ठाउँ छैन। पूजा भनेको अब आफैले लक्ष्य अनुसार गर्ने कुरा रह्यो।
अर्को हाम्रो मृत्यु भइसकेपछि पूजा गर्ने भनेको चाहिँ अब यो चाहिँ म चाहिँ के भन्छु भने एउटा आवश्यकता हो यो चाहिँ, तर त्यो गर्नै पर्छ भन्ने चाहिँ त्यो होइन। किनभने अब जस्तै अहिले मैले हस्पिटलको उदाहरण दिएको जस्तै मान्छे हस्पिटलमा पुगिरहेको छ, अब अपरेसन गर्नु छ, अब तपाईँले चाहिँ 4 लाख पैसा दियो भने तपाईँको मान्छे बच्छ या त्यो भयो भने बच्दैन भन्यो भने त हामीले 4 लाख त उपाय निकाल्छ नि त, त्यो धनी गरिबको कुरै भएन त्यहाँ। सोही प्रकारले मान्छे मृत्यु भएर गइसक्यो, अब भर्दोको समयमा अथवा अन्तर्भावमा चाहिँ तपाईँले यो पूजा चाहिँ यो तरिकाले गर्यो भने चाहिँ तपाईँको व्यक्ति चाहिँ त्यहाँबाट भर्दोबाट दुःखको भर्दोबाट चाहिँ बुद्धत्व प्राप्त गर्न सक्छ या त्यहाँबाट पार हुन सक्छ। तपाईँको मान्छेले चाहिँ दुःख भोग्नु पर्दैन भन्ने कुरा भइसकेपछि चाहिँ अब हामीले टार्गेट चाहिँ अब यतापट्टि महँगोपट्टि हेर्ने कि त्यो मान्छेलाई उद्धार गर्नेपट्टि लाग्ने भन्ने कुरा पनि एउटा त्यस्तो रहेछ। एउटा अब त्यो चाहिँ एउटा जनरल कुरा गर्यो। अब अहिले हाम्रो उद्धार सरले सोध्नुभएको प्रश्नमा चाहिँ बुद्ध धर्म महँगो हुन्छ भने चाहिँ त्यो गलतफहमी हो, एकदमै सरासर गलतफहमी। किनभने बुद्ध धर्म जतिको सस्तो धर्म छैन भन्छु म चाहिँ। किनभने धर्म गर्नुको लागि चाहिँ पैसै तिर्नुपर्छ भन्ने छैन। यहाँ पैसा तिर्ने भनेको त एउटा के अरे अब यही हो, यस्तो फलफुल किन्ने पूजापाठ यो एउटा विधिको लागि एउटा उपाय मात्रै हो नि त। हजारौँ उपायमध्ये एउटा उपाय हो यो पूजा गर्ने भनेको। अरू अन्य त जस्तै अब तपाईँले मन करुणा बोकेर काम गर्यो भने त्योभन्दा धर्महरू छैन। मनमा करुणा हुनु पर्यो। अर्को भनेको चाहिँ अनि मनमा प्रेम हुनु पर्यो, सद्भाव र सहिष्णुता। बुद्ध धर्म जतिको सद्भाव र सहिष्णुता कसले बताउनु भएको छ? अहिले संसारमा तपाईँको के अरे लोकतन्त्रको कुराहरू गर्छौँ, डेमोक्रेसीको कुरा गर्छौँ, तर डेमोक्रेसीको सबभन्दा अगाडि त्यसको उत्पादन गर्ने नै शाक्यमुनि बुद्ध हो। आजभन्दा 2025 वर्षमा जब हाम्रो चाहिँ वर्षावास हुन्थ्यो, 3 महिना वर्षावास बस्छ, त्यो बेलामा चाहिँ त्यसको प्रचलन चाहिँ अहिले पनि गुम्बा गुम्बामा सबै ठाउँमा हुन्छ। त्यो चाहिँ के गर्छ भने एउटा समूह बनाउँछ, एउटा समूहमा चाहिँ कि 3 जना हुनु पऱ्यो, कि 5 जना हुनु पऱ्यो, कि 7 जना हुनु पऱ्यो, कि चाहिँ बिजोड हुनु पऱ्यो। किन बिजोड हुनु पऱ्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ बहुमतले जित्नु पऱ्यो क्या। तपाईँको 11 जना भयो भने 6 जनाले पास गर्यो भने पास भयो, त्यो बहुमतको कुरा रह्यो नि त। अब 5 जना मात्रै छ, अहिले 6 जना मात्रै छ, तर अब तपाईँ जित्नुपर्ने छ भने के गर्नुपर्छ भन्दाखेरि चाहिँ अनि यसरी बिचमा एउटा कार्ड राख्यो, यो 3 जना यता बसेको छ, 3 जना यता बसेको छ, बिचमा यस्तो कार्ड राख्यो, जता त्यो डन्ठी जता डल्यो त्यता को बहुमत हुने भन्ने त्यस्तो। त्यसरी चाहिँ बुद्ध शाक्यमुनि बुद्धको पालादेखि नै यस्तो खालको एउटा के भन्छ अब लोकतन्त्र सुरु भएको ठाउँमा अनि अब यो भनौँ न एक प्रकारले सद्भाव र सहिष्णुता त्यसरी निर्माण गर्दै आइरहेको त्यो बेलादेखि नै। अरू भनेको चाहिँ अब अहिले जुन पूजा गर्ने यो ग्याप्सीको कुरामा चाहिँ विशेष गरेर चाहिँ अब यो तोर्मा बनाउनै पर्छ भन्ने पनि छैन। कतिपय ठाउँमा हामीले एउटा तपाईँहरूले कतिपय देख्नुभयो होला, अब हाम्रो गाउँघरतिर मेमेहरूले पहिला पूजा गर्दाखेरि केही तोर्मा बनाउँदैन, चामल अक्षता लिएर अक्षताले मन्साउँछ नि, नहुने ठाउँमा हामीले एक मुठी चामलको यसले पनि हामीले चाहिँ पुरा पूजा गर्न सकिन्छ कि। किनभने बुद्ध धर्म चाहिँ दुईवटा पार्टमा बाँडेको छ, एउटा सूत्र भन्छ, एउटा तान्त्र भन्छ। सूत्रमा केही कुराहरू जति के अरे अभ्यास गर्ने कुराहरू बनाउन छ, बनाउनु पर्ने कुरा। तान्त्रमा त तपाईँको शुद्ध दृष्टि भन्छ नि, ढाक्नाङ भन्छ हाम्रो चाहिँ, ढाक्नाङ शुद्ध दृष्टि, प्योर भिजन, प्योर पर्सेप्सन या प्योर भिजन, त्यो शुद्ध दृष्टिबाट काम पूजा गऱ्यो भने त तपाईँको तोर्मा पनि चाहिएन, त्यहाँ चाहिँ के अरे यस्तो सामग्री पनि चाहिएन, केही चाहिएन। त्यो शुद्ध दृष्टिद्वारा नै तपाईँले सबै कुरा पूजा गर्न सकिने त्यस्तो पनि छ। अनि अर्को एउटा चाहिँ फेरि उपाय चाहिँ के पनि हुन्छ भने यसरी सिङ्गल सिङ्गलमा गर्न नसकेको हुँदाखेरि चाहिँ यो पहिला सुरुमा चाहिँ बोर्डमा चाहिँ सामूहिक रूपमा गर्ने पूजा, मैले सुरुमा नै भनेको थिएँ, सामूहिक रूपमा गर्ने पूजा चाहिँ यो हो। अब यहाँ चाहिँ तपाईँहरूले यो पूजा तपाईँहरू घरमै गऱ्यो भने कम्तीमा पनि अब अहिलेको समयमा अब सामान किना, परिवार बोलाऊ, खाना पकाऊ, लामा ल्याऊ पुऱ्याऊ होइन, किन हामी आफूले पढ्न आउँदैन, लामा ल्याऊ बोलाऊ, अब अहिलेको समयमा लामालाई दक्षिणा चढाऊ इत्यादि गर्दाखेरि कम्तीमा पनि यो 1000देखि 1500 जना, 1500 रुपियाँ खर्च हुन्छ अहिले घरमा गऱ्यो भने। त्यति पनि नभ्याउला चाहिँ उता सरले गर्नुभयो भने त्यो भन्नु ज्यादा त्यो एउटा हुन्छ। तर त्यो किन घर घरमै गर्नु पऱ्यो त? यो सामूहिक गर्ने पूजा त तपाईँ हामी कनेक्ट, माइन्ड टु माइन्ड कनेक्ट हुने कुरा हो नि त, यो त श्रद्धा टु श्रद्धा कनेक्ट हुने कुरा हो। यो घरमै गएर पूजा गर्दाखेरि चाहिँ राम्रो हुने, बाहिर गर्दाखेरि नराम्रो हुने होइन। त्यस्तो भएको हुँदै आज तामाङ सोसाइटीले यो सामूहिक रूपमा यो पूजा आयोजना गरेर सबैलाई अवसर दिनु भनेको चाहिँ धेरै ठुलो कुरा हो। हामी सबैजनाको एउटा दशा गरेर तपाईँले 50 रुपियाँ उपर यो बनाउन यो संस्थाको नाममा या यो सामूहिक रूपमा यो कहाँ छ लेख्ने ठाउँ होला नभए के छ होला, तपाईँको नामबाट 50 रुपियाँ या 100 डलर या 100, 200 आफ्नो गच्छे अनुसार, इच्छा अनुसार तर यो पूजामा चाहिँ म सहभागिता हुन्छु भनेर पनि भन्न पाइयो। या त्यस्तो भएन भने होइन, ठिकै छ भनेर तपाईँले अघि मैले जुन एउटा पिठोको डल्लो दिन्छ भने थिएँ, त्यो डल्लोलाई राम्रोसँग मन्साएर तपाईँले चढाउँदा नि भयो। अनि पिठो पाएन, ठिक छ, तपाईँले आफ्नो केश अलिकति अथवा आफ्नो नङहरू अलिकति या तपाईँले लगाएको पुरानो लुगाहरू केही फ्याँक्ने सँगै त्यहाँ पठाएर पनि तपाईँको एउटा दशगरा फ्याँक्ने माध्यमहरू चाहिँ त्यस्तो छ। त्यस्तो भयो भन्दाखेरि चाहिँ सरासर अब यो के अरे, अहिले यहाँ जुन यहाँ हाम्रो नानाले दिँदै हुनुहुन्छ यो आँटाको डल्लो सानसानो अनि राम्रोसँग गरेर अब यसमा एउटा भनाइ चाहिँ छ है, फेरि यो चाहिँ मुटुमा चाहिँ नगर्नु भन्छ है। अब त्यो चाहिँ ठ्याक्कै अब कति बेला छ सुन्नुभयो, यो जुन डल्लो बनाउँछ नि अमन सर, त्यो डल्लो चाहिँ मुटु चाहिँ यसो नमन्साउनु भन्छ ल, मान्छेले चाहिँ मुटुमा चाहिँ नमन्साउनु भन्दो रहेछ क्या। त्यो भन्दाखेरि अब त्यस्तो छ। अब यो हो, यो एउटा मन्साएकोले पनि तपाईँको दशगरा सबै चाहिँ पूजा गर्न मिलिन्छ। त्यसले गर्दाखेरि अब खर्चिलो छ, खर्चिलो हुन्छ भने चाहिँ यो चाहिँ अब एक प्रकारको गलतफहमी होला जस्तो मलाई लाग्छ। अब मैले हाम्रो उता सरले सोध्नु खोज्नु भएको त्यो कुरालाई मैले ठ्याक्कै जवाब दिनु सकेँ कि सकिनँ थाहा भएन, तर मैले कोसिस गरेँ।
ཆེ་བ་རྣམས་ཀྱིས་མ་གྱུར་ཅིང་། ཆུང་བ་རྣམས་ཀྱང་མ་བཀུར། བདུད་ཀྱི་རིགས་ཀྱི་བདག་པོ་ལ། ཚངས་པའི་དམག་དཔུང་འབྱུང་བའི། ཡོན་བདག་ཀླུ་བདུད་རྒྱ་ཤིང་བུ། ཚ་ཚ་རྒྱ་དང་སྣང་ཚོགས་ཀྱི། གཏོར་མ་རྒྱ་དང་དར་ལུ་རྒྱ། ཚངས་པ་ལྷ་ཡི་ཆ། སྐུ་གསུང་ཐུགས་ཀྱི་ཀླུ་བདུད་པོ། ཚངས་པའི་དམག་དཔུང་དུ། ཨོཾ་ཨ་པ་ར་ཙ་ཏ་ཧྲཱིཿ་ཏེ་བྲཱཧྨ་སརྦ་ཀ་བ་ན་ཡེ་སྭཱ་ཧཱ། ཏེ་ཕོ་བ་རྣམས་ཀྱིས་མ་སྲུང་ཅིག། དམའ་བ་རྣམས་ཀྱང་ཡོད་ན། ཆེ་བ་རྣམས་ཀྱིས་མ་བཀུར་ཅིག། ཆུང་བ་རྣམས་ཀྱང་མ་བཀུར། བདུད་ཀྱི་རིགས་ཀྱི་བདག་པོ་ལ། སྲིད་པའི་དམག་དཔུང་འབྱུང་བའི། ཡོན་བདག་ཀླུ་བདུད་རྒྱ་ཤིང་བུ། ཚ་ཚ་རྒྱ་དང་སྣང་ཚོགས་ཀྱི། གཏོར་མ་རྒྱ་དང་དར་ལུ་རྒྱ། སྲིན་པོ་དམག་དཔུང་ཁྲག་ཏུ་འདུ། སྐུ་གསུང་ཐུགས་ཀྱི་ཀླུ་བདུད་པོ། སྲིན་པོ་དམག་དཔུང་དུ་འདུ། ཨོཾ་ཨ་པ་ར་ཙ་ཏ་ཧྲཱིཿ་ཏ་ན་རཀྟ་སརྦ་ཨ་བ་ན་ཡེ་སྭཱ་ཧཱ། ཏེ་ཕོ་བ་རྣམས་ཀྱིས་མ་སྲུང་ཅིག། དམའ་བ་རྣམས་ཀྱང་ཡོད། ཆེ་བ་རྣམས་ཀྱིས་མ་གྱུར་ཅིག། ཆུང་བ་རྣམས་ཀྱང་མ་བཀུར། བདུད་ཀྱི་བདག་པོ་ལ། ཨོཾ་ཨ་པ་ར་ཙ་ཏ་ཧྲཱིཿ་ཏེ་ར་ཏ་སརྦ་ས་མ་ཡ་ན་ཡེ་སྭཱ་ཧཱ། ཕོ་བ་རྣམས་ཀྱིས་མ་སྲུང་ཅིག། དམའ་བ་རྣམས་ཀྱང་ཡོད། ཆེ་བ་རྣམས་ཀྱིས་མ་གྱུར་ཅིག། ཆུང་བ་རྣམས་ཀྱང་མ་བཀུར། བདུད་ཀྱི་རིགས་ཀྱི་བདག་པོ་ལ། ཐེའུ་རང་དམག་དཔུང་འབྱུང་བའི། ཡོན་བདག་ཀླུ་བདུད་རྒྱ་ཤིང་བུ། ཚ་ཚ་རྒྱ་དང་སྣང་ཚོགས་ཀྱི།
अब त्यही 10 मिनटै त होला। 10 मिनट त त्यही भित्र।
अनि भारतवर्षको टाइम भनौँ न, त्यति बेलामा भारतवर्षबाट गुरु पद्मसम्भवलाई तिब्बतमा धर्मदेशनको लागि उहाँको निमन्त्रणा गर्नुभयो र राजाको निमन्त्रणा अनुसार उहाँ पाल्नु भई तिब्बतमा बौद्ध धर्म अथवा बौद्ध दर्शनको चाहिँ उत्पत्ति गर्न थाल्नुभयो, सुरु गर्नुभयो तिब्बतमा। त्यति बेलासम्म तिब्बतमा बौद्ध धर्म चाहिँ नभएको खण्डमा, जस्तै बौद्ध धर्मको बारेमा धेरै हल्काफुल्का आएको, तर त्यसरी व्याख्यान नभएको हुनाले गर्दा त्योभन्दा अगाडि त्यसको बारेमा त तपाईँहरू सबै विज्ञ नै हुनुहुन्छ। अनि त्यसपछि त्यहाँ गइसकेपछि जब कि त्यहाँ तिब्बतमा चाहिँ बौद्ध धर्मको धर्मदेशना हुने बेलामा एउटा गुम्बा पनि चाहिने भएको हुँदाखेरि गुम्बा निर्माण गर्ने बेलामा चाहिँ अन्त भूत, प्रेत, सिमी, भूमिहरू अथवा उहाँहरूले चाहिँ बाधा विघ्न पुऱ्याएको कारणले गर्दाखेरि सलोङ भन्ने भूमि पूजा गर्नुभयो। भूमि पूजा गरिसकेपछि भूमिलाई चाहिँ शिलान्यासको लागि छ्याम गर्नुभयो। शिलान्यासको लागि चाहिँ छ्याम भन्नाले घर छ्याम भनेर भनियो, होइन? शिलान्यासको लागि छ्याम। अनि त्यति बेलामा चाहिँ के छ्याम गरिदियो भन्दाखेरि घर छ्याम भनेर चाहिँ। त्यो त अब हामीले के भन्छ भन्दाखेरि त्यसरी छ्याम चाहिँ सबैभन्दा पहिला चाहिँ त्यति बेलामा भयो, उत्पत्ति चाहिँ त्यसरी भयो। र त्यसै छ्यामलाई चाहिँ पछि गएर उहाँले लुकाएर राख्नुभयो कि त्यति बेलामा यो छ्यामको चाहिँ यति काम नरहेको र यति छ्याम देखाइरहँदा पनि त्यसको चाहिँ फाइदा र यदि त्यसमा चाहिँ मान्छेहरूले श्रद्धा नगर्ने देखेको हुँदाखेरि चाहिँ त्यस छ्यामको जुन पुस्तक छ त्यसलाई चाहिँ निधिको रूपमा चाहिँ लुकाएर राख्यो र पछि आएर निधिपतिहरूले निकालियो र निधिपतिहरूले पुस्तकलाई फेरि निकालेर अनि धेरै यो सुरुवात गर्नुभयो र त्यस पश्चातदेखि चाहिँ अहिलेसम्म छ्याम आइरहेको छ। जुन छ्यामलाई चाहिँ हामी के भन्छौँ भन्दा छ्याम भन्नाले चाहिँ खास गरी हो भने चाहिँ हामीले आराध्य भन्छौँ होइन, आराध्य अथवा देवताको रूप अथवा नागको रूप अथवा हामीले रक्षकको रूपको धारणा गरेर उहाँको चाहिँ एउटा कपडा अथवा मुकुट लगाएर चाहिँ हामीले यो जुन नृत्य देखाउँछौँ त्यसैलाई चाहिँ के भन्छौँ त भन्दाखेरि छ्याम, हाम्रो भाषामा छ्याम भनियो। यसरी जस्तै नृत्य गरिन्छ, जस्तै धार्मिक वस्त्र लगाएर हातमा चिन्ह अथवा कुनै पनि केही चिजहरू बोकेर त्यही अनुसारको एउटा नृत्य देखाउने हुन्छ, त्यसैलाई नै छ्याम भन्ने चाहिँ भयो। अब यो छ्याम गर्दा चाहिँ यसमा छ्याम चाहिँ धेरै प्रकारको छ्याम राखेको हुँदाखेरि जस्तै शान्तिको छ्याम होइन, त्यसलाई चाहिँ मेन चाहिँ हातको चालमाला चाहिँ धेरै भएको, अनि त्यसमा कुनै यो केही धारणा नभएको, कुनै कुनैमा चाहिँ शान्तिको यो घरछ्याम गर्ने बेलामा चाहिँ हाम्रो वज्र र घन्टी मात्रै बोकेर गर्ने, अथवा कुनैमा चाहिँ डमरू र यो घन्टी मात्रै बोकेर गर्ने त्यस्तो रहेको छ। जस्तै त्यस कारणले गर्दा त्यस्तो खालको छ्यामहरू छ। छ्याममा अब यो जुन क्रोधको छ्यामहरू गर्ने हुन्छ, जुन नृत्य देखाउँछ त्यति बेलामा चाहिँ हामीले अब कुनैमा चाहिँ गल्ती भनेर चाहिँ यस्तो होइन, यसरी अब के भन्छ बोकेर चाहिँ नृत्य देखाउँछौँ। जस्तै कि अब त्यो छ्याम चाहिँ यसरी नृत्य देखाउने प्रमुख अब आज कुन चाहिँ नृत्य हो त्यसको अब छ्यामको चाहिँ के छ, उसको हातमा चिन्ह के बोकेको छ त, त्यो चिन्ह बोकेर अनि उहाँको वस्त्र लगाएर अनि त्यसरी नृत्य गरिन्छ। त्यो नृत्य गर्ने बेलामा चाहिँ अनि तपाईँहरूले मेन सोच्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि पहिलो कुरा चाहिँ जस्तै छ्याम गर्ने मान्छे हुन्छ, छ्याम गर्ने मान्छेले पनि आज म छ्याम गर्दैछु भनेर, जस्तै कि म खेम्पो सोनाम हो, म खेम्पो सोनाम चाहिँ नाच्दैछु भनेर सोच नराखेर, जस्तै कि आज यहाँ छ्याम नाच्दै गर्नुहुने जस्तै फेरि रिम्पोछे पेमा छेरिङ हुनुहुन्छ अनि लोपन रिम्पोछे साङ्गे हुनुहुन्छ, उहाँहरूलाई त राम्रोसँग थाहा छ कि कस्तो खालको भावना राख्नुपर्छ, कि उहाँले म पेमा छेरिङ चाहिँ नाच्दैछु, म खेम्पो पेमा छेरिङ नाच्दैछु, म लोपन साङ्गे नाच्दैछु होइन कि उहाँले आज जुन यहाँ नृत्य देखाउँदै गइरहेको चाहिँ ल्हाक्छ्याम भनेर भन्छौँ, ल्हाक्माको देवताको रूप धारणा गरेर म चाहिँ ल्हाक्माको देवता हुँ सम्झेर अनि उहाँले यो नृत्य देखाउनुहुन्छ। जस्तै त्यस्तै गरी तपाईँहरूले पनि हेर्ने बेलामा चाहिँ आज यहाँ नाच्दै गरेर चाहिँ खेम्पो पेमा छेरिङ हो, लोपेन साङ्गे हो, त्यस्तो खालको सोच नराखेर जस्तै कि यो ल्हाक्माको चाहिँ एउटा रक्षक अथवा देवता चाहिँ रूप धारणा लिएर चाहिँ आज यहाँ हामीलाई नृत्य देखाउँदैछ। अब यो नृत्य चाहिँ दर्शन गर्दा चाहिँ हामीलाई के फाइदा हुन्छ त भन्दा, जस्तै हामी जन्मिसकेपछि मरेर त जान्छौँ, कुनै न कुनै पल अघि पछिको कुरा मात्रै हो होइन। अब मरि गइसकेपछि अन्तर्भावमा हामीले जुन चाहिँ यो क्रोधको देवता भयो अनि शान्तिको देवताहरू भयो होइन, हामीले 100 डिटिज भन्छौँ, यिनीहरूको चाहिँ हामीले दर्शन हुन्छ। त्यो बेलामा चाहिँ हामी जस्तै अहिले हामीले छ्याम नृत्य गरेको अथवा भगवान्हरूले चिनिराख्यो यस्तो भयो भने चाहिँ के हुन्छ भने त्यति बेलामा हामीलाई ठ्याक्कै थाहा हुन्छ, ए हामी त्यो अन्तर्भावमा पुग्ने बित्तिकै यो देख्ने बित्तिकै यस्तो डरलाग्दो खालको देख्दाखेरि चाहिँ अर्कै देख्दा चाहिँ अब हामीले त अर्कै कपडा लगाएको हुन्छौँ, तर अब भगवान्हरूले जुन चाहिँ वस्त्र लगाएको हुन्छ त्यो वस्त्र चाहिँ हाम्रोसँग मिल्दैन। त्यो भइसकेपछि क्रोधको देवताहरूको मुकुटहरू अलग अलग लगाउँदाखेरि त्यो देख्दा चाहिँ नडराउनको निम्ति यो चाहिँ के त भन्दाखेरि हाम्रै आफ्नै इष्टदेव हो, हाम्रो आफ्नै इष्टदेव चाहिँ देखियो भनेर चिन्ने बित्तिकै हामी डराउँदैनौँ र उहाँको शरणमा जाने बित्तिकै हामी चाहिँ अन्तर्भावबाट चाहिँ मुक्ति भएर उहाँको पछि लागेर जाँदाखेरि चाहिँ हामी अन्तर्भावबाट मुक्ति भएर चाहिँ हामी धेरै डेभलप अथवा यो संसारबाट चाहिँ मुक्त हुन्छौँ भनेको छ। देवलोकमा होइन कि यो संसारबाट नै मुक्त हुनेको बाटो पाउँछौँ भन्ने यसरी हुन्छ। त्यसैले गर्दाखेरि अब अघि मैले भने जस्तै अब यो हाम्रो के भन्छ धार्मिक वस्त्र लगाएर हातमा चिन्हहरू बोकेर आउँदाखेरि चाहिँ त्यति बेलामा तपाईँहरूले सोच विचार चाहिँ भावना चाहिँ कस्तो राख्नु पऱ्यो भने चाहिँ यहाँ चाहिँ आज एउटा इष्टदेव चाहिँ देवले चाहिँ यहाँ हामीमाझ एउटा नृत्य देखाउँदै हुनुहुन्छ र उहाँको चाहिँ दर्शन गर्दैछु भन्ने सोच राखेर दर्शन गर्ने। अनि दर्शन गरिसकेपछि पनि हामीले राम्रोसँग चिन्छौँ कि यो चाहिँ हाम्रो इष्टदेव हो, यो एउटा चाहिँ ल्हाक्माको देवता हो, त्यसलाई चाहिँ हामीले चाहिँ आज यहाँ नृत्य हेर्दैछु भनेर हो यसरी। अनि अघि मैले भने जस्तै तपाईँहरूलाई अघि यो त भनिसकेँ, तिब्बतमा सबैभन्दा साम्ये ल्हाखाङ भन्ने चाहिँ बनाउने बेलामा जस्तै कि अब नाग नागिनहरू देवी देवताहरूले सताएको कारणले गर्दाखेरि यो जुन चाहिँ जग्गा जुन छ गुम्बा बनाउनेको जग्गा चाहिँ शिलान्यासको लागि चाहिँ उहाँहरूले छ्याम गर्नुभएको थियो। त्यो छ्याम गर्ने बेलामा चाहिँ छ्याम गरेर शिलान्यास गरिसकेपछि चाहिँ दिन दोगुना अनि रात चौगुनाले चाहिँ गुम्बा चाहिँ बनेको थियो। त्यो राति चाहिँ कसै मान्छेले बनाउनु नपर्ने कि सिमी भूमिहरू आएर देवी देवताहरू आएर रातभरि बनाउनु। आज दिउँसो आज कति बनायो त्योभन्दा 4 गुणा चाहिँ उनीहरूले बनाइदिन्थ्यो राति। त्यसैले गर्दा चाहिँ साम्ये गुम्बा चाहिँ त्यसरी बनेको हो तिब्बतको। अनि त्यसैले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब हामीले पुस्तकमा देख्न पाउँछौँ होइन। त्यो अनुसारले त्यो अहिले मैले छोटकरीमा चाहिँ भनेको धेरै लामो छ। गुरु रिम्पोछेको जुन चाहिँ जीवनी छ त्यो चाहिँ तपाईँले अब एक दिनमा चाहिँ पढिसक्नुहुन्न। त्यसैले गर्दा त्यसरी बनियो जुन साम्ये ल्हाखाङ हो यसरी। त्यति बेलामा अब छ्यामको नृत्य गरेको थियो। छ्यामको नृत्य चाहिँ त्यहाँबाट भयो। अनि त्यति बेलामा चाहिँ बौद्ध भिक्षुहरूले चाहिँ बाजा बजाउने, अनि त्यसको बाजा बजाउनेको गतिसँगै अनि त्यो मिलेको अनुसारले एउटा नृत्य देखाउने, त्यसैलाई नै छ्याम भनिएको छ। र त्यो छ्याम चाहिँ हामीले अनि राम्रोसँग हेर्नुपर्ने भयो यसरी। अनि यो छ्याम चाहिँ अब हेरिँदा चाहिँ के हुन्छ त भन्दाखेरि अब यसमा छ्याम हेर्दा चाहिँ के छ भन्दाखेरि हामीले जहिले पनि भन्छौँ के गर्छ त भन्दाखेरि थोइटोल, रेक्टोल अनि थोङटोल भनेर भन्छौँ। थोङटोल भनेको देखेर मात्रै पनि हामी मुक्ति हुन्छौँ। त्यो जस्तो कि अघि मैले भनेको थिएँ तपाईँहरूलाई शान्तिको देवता 42वटा र क्रोधीको देवता 58वटा गरी 100वटा चाहिँ देवी देवताहरू भन्छौँ हामीले होइन। छिटो तम्बा ग्या भनेर त्यो 100 डिटिज भनेर। अनि यो चाहिँ अब हामीले यो छ्यामको रूपमा चाहिँ दर्शन गर्दाखेरि त्यो दर्शन गर्ने बित्तिकै दर्शन गर्नाले पनि हामी यो संसारबाट मुक्ति हुन्छौँ भनेर भन्छ। त्यो किनभने हाम्रो 100 डिटिज त्यो जुन चाहिँ हाम्रो इष्टदेवहरू चाहिँ हामीले चिनिसकेपछि त्यो चिनेको अनुसारले हामी भित्र गइसकेर हाम्रो अन्तर्भावमा हामीले त्यो इष्टदेवहरू देख्दाखेरि नडराएर उहाँलाई चिनेर उहाँको पछि लाग्दा चाहिँ हामी यो संसारबाट मुक्ति हुन्छौँ भनेर त्यो चाहिँ थोङटोल भयो। रेक्टोल भनेर भन्छौँ होइन। जस्तो कि अब थोङटोल रेक्टोल भनेको चाहिँ छोएर मात्रै पनि मुक्ति हुने, जस्तो कि हामीले मूर्तिहरूलाई ढोग्छौँ होइन, त्यस्तै गरेर मानिहरूलाई छुन्छौँ। यो लुङ्ताहरू चाहिँ अब हामीले बाहिर यो लुङ्ता लगाउँछौँ, लुङ्ता ध्वजा लगाउँछौँ। ध्वजा चाहिँ अनि लगाएपछि हावाले चाहिँ हावा जति चल्छ हावाले चाहिँ त्यो मन्त्रलाई छोएर गएको त्यो लुङ्तालाई छोएर गएको हावाले चाहिँ जसलाई प्राणीहरू जसलाई छुयो त्यो सबै चाहिँ के हुन्छ भने रेक्टलको रूपमा जान्छ। हो यसरी रेक्टल भनेको छोएर मात्रै पनि मुक्ति हुने भनेको यसरी। यो चाहिँ हाम्रो अब तन्त्रको हिसाबले जान्छ होइन, जुन चाहिँ सूत्रको हिसाबमा सूत्रमा चाहिँ त्यस्तोहरू आउँदैन फेरि। यसरी अब थोङटोल रेक्टोल भनेको अनि थोइटोल भनेर चाहिँ सुनेर पनि हामी मुक्त हुन्छौँ। सुनेर चाहिँ मुक्त कति बेला हुन्छ त भनेर हामी जतिखेर हामी मरिसकेपछि मरेको बेलामा हामीले थोइटोल भन्ने होइन, थोइटोल नामक एउटा पुस्तक पढ्छौँ। त्यो अन्तर्भावको प्राणीहरूले मात्रै बुझ्ने गरी त्यो पुस्तक छ। त्यो पुस्तक चाहिँ अनि त्यो पढेर चाहिँ हामी त्योबाट पनि हामी मुक्त हुने भनेर यसरी थोइटोल भन्ने। थोइटोल भने हामी जस्तै धर्मदेशना सुन्छौँ, सुनेर चाहिँ त्यो बुझिसकेपछि त्यो अनुसारले हामीले भावना गर्छौँ, त्यसमा चाहिँ हामी लागिरहँदाखेरि चाहिँ एक दिन हामी मुक्त हुन्छौँ। त्यसैले गर्दाखेरि चाहिँ अनि थोइटोल अनि थोङटोल रेक्टोल भनेको हो यो तिनवटा। यो चाहिँ यो तिनैवटाको चाहिँ तिनवटा चाहिँ मेन खास गरी फाइदा चाहिँ कहिले हुन्छ त भन्दाखेरि मृत्युको पर्दाको अवस्थामा चाहिँ यो तिन प्रकारको चेतनाले चाहिँ हामीलाई चिनाउने। जस्तै कि हामी अहिले इष्टदेवको चाहिँ छ्याम नृत्य चाहिँ हामीले हेरिसकेपछि चाहिँ त्योबाट चाहिँ हामी के हुन्छ त भन्दाखेरि थोङटोल, थोइटोल, रेक्टोल सबै चाहिँ त्यति बेलामा चाहिँ हामी मुक्ति हुन्छौँ भनेर। त्यो चाहिँ अब के छ भने हामीले भेटघाटको दर्शन होइन, त्यसै गरेर अब गुरु अथवा धर्म शिक्षकहरूसँगको ग्रन्थहरू अथवा हामीलाई अब कुनै पनि मूल ग्रन्थको एउटा ध्यानको साधनाहरू सिकाएको अनुसारको के भन्छ सुनेकोले गर्दा सुन्नेबाट चाहिँ मुक्ति होइन, थोइटोल भनेर। अनि अब हामीले जो मन्त्रको चाहिँ के भन्छ ध्यानहरू गऱ्यो होइन, साधनाहरू गऱ्यो, जपहरू गऱ्यो, त्यही अनुसारले चाहिँ हामी अनि यो संसारबाट मुक्ति हुन्छौँ भनेर थोङटोल, थोइटोल, रेक्टोल भनेर हो यसरी भनिन्छ। जस्तो कि गुरुको नाम मात्र सुनेर स्मरण जग्नाले पनि जगेर त्यसमा ध्यान गऱ्यो भने ध्यानबाट पनि हामी मुक्ति हुने। जस्तो कि इष्टदेव अथवा यिदाम इष्टदेवको चाहिँ ध्यान गरेर त्यहाँबाट पनि हामी मुक्त हुने। त्यस्तै गरेर दृश्यको देवताहरूको क्षेत्रमा रूप देखिएपछि त्यो रूपको ध्यान गर्नाले पनि, जस्तो कि हामीले बुद्धको ध्यान गर्छौँ होइन, बुद्धको ध्यान गर्दाखेरि बुद्धको माथि शिरदेखि तल पाउसम्म, पद्मासम्म, जुन उहाँको आसनको पद्मासम्मको सबै चाहिँ ध्यान गर्छौँ नि, त्यस्तोले पनि हामी मुक्त हुने हो। त्यस्तो खालको हुनाले गर्दाखेरि चाहिँ यसको चाहिँ ध्यान हुनुपर्छ भनेको, यसो यहाँबाट चाहिँ हामी मुक्ति हुन्छौँ भनेर भन्ने गर्छ। जस्तो कि अब हामीलाई गुरुहरूले जस्तो खालको मार्गदर्शन गर्नुभएको छ त्यही अनुसारको चाहिँ हामीले ध्यान, अब ध्यान गर्ने पनि धेरै थरीको हुन्छ होइन, त्यसमा यसरी मुक्ति पाउने हुन्छ। अनि यो छ्याम चाहिँ, छ्याम पनि फेरि धेरै थरीको छ्याम छ। जस्तो कि आज यहाँ जुन चाहिँ छ्याम छ त्यो चाहिँ फाक्छ्याम भनेर मैले भनेको, फाक्छ्याम भनेको चाहिँ फाक्छ्यामको छ्याम हुँदैछ। अनि त्यो छ्यामको चाहिँ तपाईँहरूले आज दर्शन पाउनुहुन्छ। त्यस्तै गरेर अब तपाईँहरूले यहाँ सालैपछि हुन्छ भने जस्तो अहिले ख्याक रिम्पोछेले भन्नुभएको थियो कि यो छ्याम चाहिँ यसपालि चाहिँ हामी एउटा सानो छोटो छ्याम मात्रै राखेको छौँ। अनि निरन्तर भयो भने साल अर्को साल, त्योभन्दा अर्को साल त्यता अलि लामो लामो छ्याम, अनि अलि धेरै गुरुहरूको चाहिँ दर्शन त्यस्तो दिने खालको, गुरुहरू धेरैजनाले सँगै नाचिने खालको छ्याम यसरी देखाउने कुरा गर्नुभएको छ होइन। त्यस्तोहरूमा पनि तपाईँहरूको यो राख्नुपर्छ।
ཤར་ལུས་འཕགས་པོ། ལྷོ་འཛམ་བུ་གླིང་། ནུབ་བ་ལང་སྤྱོད། བྱང་སྒྲ་མི་སྙན། དབུས་དང་ལུས་འཕགས། རྔ་ཡབ་དང་རྔ་ཡབ་གཞན། ཡོན་ཏན་དང་ལམ་ཆོས་འགྲོ། སྒྲ་མི་སྙན་དང་སྒྲ་མི་སྙན་གྱི་མཐའ། རིན་པོ་ཆེ་རི་བོ་དཔག་བསམ་གྱི་ཤིང་། འདོད་འཇོ་ཡོད་པ། མ་མོ་འབར་བའི་ལུགས་དུ། འཁོར་ལོ་རིན་པོ་ཆེ། ནོར་བུ་རིན་པོ་ཆེ། བཙུན་མོ་རིན་པོ་ཆེ། གླང་པོ་རིན་པོ་ཆེ། རྟ་མཆོག་རིན་པོ་ཆེ། དམག་དཔོན་རིན་པོ་ཆེ། གཏེར་ཆེན་པོ་འོད་འབུམ་པ། སྒེག་པ་མ། ཕྲེང་བ་མ། གླུ་མ། གར་མ། མེ་ཏོག་མ། བདུག་སྤོས་མ། སྣང་གསལ་མ། དྲི་ཆབ་མ། ཉི་མ་ཟླ་བ་རིན་པོ་ཆེ་གདུགས། ཕྱོགས་ལས་རྣམ་པར་རྒྱལ་བའི་རྒྱལ་མཚན་དག་དང་སྤོས། དཔལ་འབྱོར་ཕུན་སུམ་ཚོགས། མ་ཚང་བ་མེད་པ་དེ་ཉིད་རྩ་བ་དང་བརྒྱུད་པར་བཅས་པའི་དཔལ་ལྡན་བླ་མ་དམ་པ་རྣམས། ཡི་དམ་རྒྱལ་བའི་དཀྱིལ་འཁོར་གྱི་ལྷ་ཚོགས་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་མཆོག་དང་བཅས་པ་རྣམས་ལ་འབུལ་བར་བགྱིའོ། ཐུགས་རྗེ། སྒྲིབ་གཉིས་དག་ནས་ཚོགས་རྫོགས་ཤིང་། ཚེ་རིང་ནད་མེད་མཉམ་དུ་འཕེལ། ཚེ་འདིར་ས་བཅུ་ཉིད་དུ། སྣང་སྲིད་སྐྱིད་པོ་གྱུར་མ་ཐག། བདེ་བ་ཅན་དུ་སྐྱེ་གྱུར་ཏེ། དེ་ནས་པདྨ་དཀར་བཞད་དེ། ལུང་བསྟན་དེ་ལ་སངས་རྒྱས། བྱང་ཆུབ་ཐོབ་ནས་ཇི་སྲིད་དུ། སྤྲུལ་པའི་འགྲོ་བ་འདྲེན་པར་ཤོག།